ततो जयमुदीरये। श्रीमदंस समारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो। श्री सच्चिदानंद भगवान को, मंगलमूर्ति श्री गणपति भगवान को, श्री पशुपतिनाथ भगवान को, श्री माता को, श्री राधा सर्वेश्वर भगवान को, श्री राधा रास बिहारी भगवान को, आवाई स्थापित सम्पूर्ण देवी देवताहरूको, आयोजक समस्त परिवारको, प्राणी मात्रको, सत्य सनातन धर्मको जय जय श्री राधे। आनन्द कन्द सच्चिदानन्द श्री कृष्णचन्द्र भगवानको प्रत्यक्ष वाङ्मय विग्रह श्रीमद् भागवत महापुराणको साप्ताहिक सत्सङ्गको आज तृतीय दिवसको हामी पावन प्रसङ्गलाई शुभारम्भ गर्दैछौँ। पूर्व प्रसङ्गमा परमहंस चक्र चूडामणि व्यासनन्दन यतिवर गुरुदेव श्री सुखदेवजी महाराजले राजा परीक्षितको लागि आश्वासन दिँदै, सान्त्वना दिँदै म्रियमाण व्यक्तिको कर्तव्य बताउनु भयो। सद्य मुक्ति क्रममुक्तिको वर्णन गर्नुभयो। अनेक प्रकारका देवताहरूका उपासनाको फल बताउनु भयो। र परीक्षितको निर्णय देखेर उनी भगवानको भक्तिमा, भगवानको कथा सुन्नमा आस्था राख्दछन्, विश्वास गर्दछन्। तब सुखदेव स्वामीले चौथो अध्यायमा गएर मङ्गलाचरण गर्नुभयो र परीक्षितलाई भन्नुहुन्छ, राजन, जो प्रश्न तिमीले आज मसँग गर्यौ, यही प्रश्न एक बार देवर्षि नारदले ब्रह्माजीसँग गर्नुभएको थियो। एक दिनको कुरा हो, हरिगुण गाउँदै वीणा बजाउँदै देवर्षि नारद ब्रह्मलोक पुग्नुभयो। ब्रह्माजी ध्यानस्थ हुनुहुन्थ्यो। नारदजीलाई अचम्म लाग्यो। ध्यानपछि सोध्नुभयो, पिताजी, हजुर त संसारको सृष्टिकर्ता धर्ता हुनुहुन्छ, हजुर त सर्वस्व हुनुहुन्छ, मैले त हजुरलाई नै सर्वेश्वर ठानेको, पर आज आँखा चिम्लेर ध्यान गरेको देख्दा अचम्म लाग्यो कि हजुरभन्दा पनि ठुलो अरू कोही देवता छ र, भगवान छ जसको हजुरले ध्यान गर्नुहुन्छ। त ब्रह्माजी मुस्कुराएर भन्नुहुन्छ, नारद, तिमीले ठिक भन्यौ, म उस परब्रह्म परमात्मालाई प्रणाम गर्छु जसको मायाले मोहित भएर संसारका प्राणीहरूले मलाई जगद्गुरु भन्छन्। माम ब्रुवन्ती जगद्गुरु। हेर, म जगद्गुरु होइन, म त जगद्गुरुको एउटा सेवक हुँ। अनि त्यसो भए जगद्गुरु को हो त? कृष्णं वन्दे जगद्गुरु भन्छन् कि नै? वसुदेव सुतं देवं कंस चाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। जगदीश्वर सर्वेश्वर सबैका अन्तर्यामी परमात्मा सर्वेश्वर त उनै हुन्, अनादि पुरुष परमात्मा श्रीहरि जब एकाकी जलमा शयन गर्नुहुन्छ त उहाँको मनमा एउटा सङ्कल्प हुन्छ, एकोहम बहुश्याम, एकबाट अनेक बनौँ। यो सङ्कल्प नै, यो इच्छा शक्ति नै प्रकृतिको रूपमा प्रकट हुन्छन्। प्रकृति भनेको के भन्नु होला? सत्वगुण, रजोगुण, तमोगुण सम्मिलित रूपलाई, साम्यावस्थालाई प्रकृति भनिन्छ। प्रकृतिबाट महत्त्व प्रकट हुन्छ, महत्त्वबाट अहंकार हुन्छ। अहंकार तीन प्रकारको हुन्छ, सात्विक, राजसिक र तामसिक। सात्विक अहंकारबाट इन्द्रियका अधिष्ठात्री देवताहरू प्रकट हुन्छन् र मनको उत्पत्ति हुन्छ। राजस अहंकारबाट 10 इन्द्रियहरू हुन्छन्, तामस अहंकारबाट पञ्चतन्मात्रा र पञ्चमहाभूत। जब यी तत्त्वहरू मिलले अलग अलग सृष्टि गर्न सक्दैनन् त आपसमा मिलेर एकट्ठा भएर, एकत्रित भएर एउटा अन्डाकार रूप बन्छ। परन्तु अचेतन हुनाले, जड हुनाले वर्षौं तक जलमा रहेर पनि त्यसले केही गर्न सक्दैन। तब भगवानले त्यसमा चिदंश प्रदान गर्नुहुन्छ, भने चैतन्यांश प्रदान गर्नुहुन्छ। त्यो अन्डाकार, त्यो ब्रह्मको अण्ड हुनाले त्यसलाई ब्रह्माण्ड भन्छ। त्यसमा जब भगवानले चिदंश प्रदान गर्नुभयो त्यसका अङ्ग प्रत्यङ्गहरू प्रकट भए। अनन्त भुजा, अनन्त चरण, अनन्त अङ्ग प्रत्यङ्ग। यसैलाई हामीले भगवानको विराट रूप भन्छौँ, जसलाई वेदले सहस्रशी रेखा पुरुष भनेर स्तुति गर्छ। यसैलाई पुराणले नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुबाहवे, और यसैलाई भागवतले पश्यन्त्यदोरूपमदभ्रचक्षुषा सहस्रपादोरुभुजाननाथ भूतम, जसको नाभिबाट कमल प्रकट भयो र कमलको कर्णिकामा ब्रह्माजी प्रकट हुनुभयो। ब्रह्माजीलाई चारै दिशामा हेर्ने इच्छा भयो, त जता हेर्ने इच्छा गर्नुहुन्छ ब्रह्माजीको उतै शिर प्रकट भयो। त ब्रह्माजीका चार शिर भए। अचम्म पर्नुभयो, म त कमलको कर्णिकाबाट प्रकट भएँ, पर यो कमल कहाँबाट प्रकट भयो? त्यसको थाहा पाउनको लागि, त्यसको अन्त पाउनको लागि कमलको नाल पक्रेर उत्रनुभयो तल। वर्षौं तक तल उत्रँदाखेरि पनि त्यो कमलको जरो फेला परेन, त्यसको आदि अन्त फेला परेन। थाक्नुभयो, फर्केर कर्णिकामा आएर बस्नुभयो। समुद्रका लहरी आपसमा टकराएका थिए। टकराउँदाखेरि कस्तो आवाज निस्किया थियो? तप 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 जस्तो। ब्रह्माजीले अर्थ के लगाउनु भयो? कोही अदृश्य शक्ति छ जसले मलाई तप गर, तप गर, तप गर भन्ने यस्तो अर्थ लगाउनु भयो र त्यहीँ बसेर ध्यानस्थ हुनुभयो, भने तपस्या गर्न लाग्नुभयो। ल हेर्नु, वर्षौँ तक खोजेर नपाएका परमात्मा जो ध्यान गरेर बस्नुभयो त ब्रह्माजीका हृदयमै भगवान प्रकट हुनुभयो। त्यो कुरो बुझ्यौँ कि नै? मतलब परमात्मा बाहिर खोजेर भेटाउनु भएन, जो भित्र झाँक्नुभयो त भित्रै भगवान रहेछ।
संसारको तृष्णा कहिल्यै मेटिँदैन, बाहिर बाहिर दौडिएर ईश्वर भेटिँदैन। संसारको तृष्णा कहिल्यै मेटिँदैन, बाहिर बाहिर दौडिएर ईश्वर भेटिँदैन। हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं। कृष्ण शरणं राधा कृष्ण शरणं, कृष्ण शरणं राधा कृष्ण शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं। राम शरणं सीता राम शरणं, राम शरणं सीता राम शरणं, राम शरणं सीता राम शरणं, हरि हरि शरणं प्रभु हरि शरणं, हरि शरणं शरणं हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि।
भक्तवत्सल भगवानको। यसको तात्पर्य के हो? परमात्मा खोजेर आज त कसैले पनि फेला पारेका छैन। परमात्मा खोज्ने कुरा होइन, परमात्मा त मान्ने कुरा हो। जसले अन्तरात्मामा विश्वास गरेर परमात्मालाई मान्छ त्यसले परमात्मालाई प्राप्त गर्छ। त ब्रह्माजीले स्तुति गर्नुभयो, बडा सुन्दर वन्दना गर्नुभयो। त भगवानले भन्नुहुन्छ, ब्रह्माजी तपाईँको स्तुति प्रार्थनाले भक्तिभावले म प्रसन्न छु, वरदान माग्नुहोस्। त ब्रह्माजीले चारवटा वरदान माग्नुभयो। पहिलो वरदान, मलाई सृष्टि गर्ने शक्ति प्रदान गर्नुहोस्। अच्छा, मान्छेको सबभन्दा पहिलो आवश्यकता के हो विचार गर्नु त? शक्ति हो कि होइन? शक्ति छैन भने यो धन सम्पत्ति के काम आयो भन्नु? यी सुरा सुन्दरीहरू के काम आयो? शक्ति छैन भने केही पनि काम छैन। जसले सिरानी मुनि राखेको गोली उठाएर खान सक्दैन, त्यसलाई सात तले घरले सुख देला। मेरो पहिलो आवश्यकता शक्ति मलाई दिनुहोस्। दोस्रो वरदान माग्नुहुन्छ ब्रह्माजी, सृष्टिमा मेरो आसक्ति नहोस्। अच्छा, आसक्ति कसैले पेटबाट लिएर आएको हुन्छ? होइन। सानो बच्चा हेर्नु दुधले धुवाइ जस्तो हुन्छ, जसका कहाँ आइराखिदियो पनि केही फरक पर्दैन। त्यसलाई तेरो मेरोको ज्ञान हुन्छ? हुँदैन है। जब यो संसारको सङ्गत गर्दै गर्दै जान्छ, उसले आफ्नो परिवारलाई चिन्न थाल्छ अनि अर्काका काखमा राखिदिँदा रुन थाल्छ। ल हेर्नु, माया लाग्यो कि नै? ब्रह्माजी भन्नुहुन्छ मलाई आसक्ति कहीँ नहोस्। तेस्रो वरदान, मलाई आफ्नै सृष्टिको मलाई अभिमान नआओस्। यहाँ दुईटा कुरा बुझौँ है। बन्धनको कारण भनेकै आसक्ति र अभिमान हो। र आसक्ति पनि छैन संसारमा र अभिमान पनि छैन भने त्यसलाई कोही संसारको शक्ति छैन जो बाँधेर रोकेर राख्ला। अनि चौथो वरदान के? संसारमा जन्मेपछि काम त गर्नै पर्यो कि होइन? काम गर्दा, सृष्टि गर्दा अनि जे गरे पनि, मैले जे संसारमा जे कर्म गरे पनि, परन्तु प्रभु हजुरलाई बिर्सेर गर्न नपरोस्। दिन रात हजुरको याद, हजुरको स्मरण, हजुरको स्मृति मलाई सम्झना बनिरहोस्। आहा, यिनै चारवटा वरदानको लागि भगवानले आज ब्रह्मालाई चारवटा श्लोक दिनुभयो है। यिनै चारवटा श्लोक हुन् भागवतको बिउ।
प्रभु तिम्रो सम्झना कहिल्यै नछुटोस्, परिहाल्यौ माया जालमा भक्ति नछुटोस्। प्रभु तिम्रो सम्झना कहिल्यै नछुटोस्, परिहाल्यौ माया जालमा भक्ति नछुटोस्। भक्ति नछुटोस् कृष्ण भक्ति नछुटोस्, भक्ति नछुटोस् कृष्ण भक्ति नछुटोस्। परिहाल्यौ माया जालमा भक्ति नछुटोस्, परिहाल्यौ माया जालमा भक्ति नछुटोस्। हरि बोल। कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटोस्, गर्छु काम जे जतिमा भक्ति नछुटोस्। कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटोस्, गर्छु काम जे जतिमा भक्ति नछुटोस्। कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटोस्, गर्छु काम जे जति यो भक्ति नछुटोस्। ए गर्छु काम जे जति यो भक्ति नछुटोस्।
भले भक्तवत्सल भगवानको। पहिलो श्लोक, अहमेवासमेवाग्रे नान्यद्यल्सदसत्परं पश्चादहं यदेतच्च यो अवशिष्येत सोऽस्म्यहम्। यो ब्रह्मको स्वरूप है। यो जगतमा मभन्दा पहिला अरू केही पनि थिएन भन्नुहुन्छ भगवान। सबभन्दा पहिला खालि म थिएँ अरे, अहमेव समेव अरे। नान्यत यत् सत् असत् परम, माने अरू सत् असत् केही पनि थिएन। अब जब सृष्टि भयो त सृष्टिको पनि कण कणमा केवल म नै म छु, मेरो अतिरिक्त अरू केही छैन। अरू एक दिन यो सृष्टि रहँदैन, अब त्यतिखेर पनि म रहन्छु। यो अवशिष्यत सोस्म्यहम्, अनि जो शेष बच्छ त्यही त म हुँ। त्यही भएर भगवानको एउटा नाम शेष पनि हुन्छ। दोस्रो श्लोक, रीतीर्थम यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यात्मनो मायाम। यो मायाको स्वरूप, जो संसारमा छँदै छैन त्यो प्रतीत हुन्छ, भाष्य, अरू जो छ त्यो देखिँदैन। प्रतीत यही त माया हो, हैन? या माने जो, मा माने नै, छैन र पनि सब भइरह, यसैलाई भन्छन् मायाको स्वरूप है। अनि तेस्रो श्लोक जीवात्मा, यथा महान्ते भूतानि भूतेषु च भचेषनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहम्। अनि चौथो साधन है, यी चार कुरा ब्रह्म, माया, जीव और साधन, जसले चार तत्त्वलाई राम्ररी हृदयङ्गम गरेर भगवानको स्मरण और भजन गर्छ त्यो कहिल्यै संसारको भमरीमा पर्दैन। एतावदेव जिज्ञास्यं तत्त्व जिज्ञासनात्मन अन्वय व्यतिरेकाभ्याम यच्च सर्वत्र सर्वदा। आज यिनै चार श्लोकबाट शक्ति प्राप्त गरेर ब्रह्माजीले संसार बनाउनु भयो, यो सृष्टि गर्नुभयो। पहिला पञ्चप्रवाह विद्याको सृष्टि गर्नुभयो, आफैलाई मन परेन। 10 प्रकारको सृष्टि गर्नुभयो, चित्त बुझेन। फेरि शुद्ध मनले सनक सनन्दन सनातन सनत कुमारको उत्पत्ति गर्नुभयो, मन त परेको थियो। किन? राम्रा राम्रा चावडा बालक प्रकट भए। अब प्रकट हुने बित्तिकै आफ्नो पितालाई नमस्कार गरे, प्रणाम गरे, पिताजी के आज्ञा छ, के गरौँ हामीले भनेर सोधे। ब्रह्माजीले भन्यो, बाबु मेरो सृष्टिमा सहायता गर, मतलब मलाई सृष्टि गर्ने चिन्ता छ, तिमीहरूले पनि सृष्टि गर। चावडाले हात जोडेर भने, पिताजी क्षमा गर्नुहोला, हामी त भगवानको भजन गर्न चाहन्छौँ, यो सृष्टि वृष्टि गर्नु हुँदैन, यो प्रपञ्चमा हामी पर्दैनौँ। अझ सन्तानले आज्ञा नमानेपछि माता पितालाई रिस उठ्छ उठ्दैन भन्नु त? पक्कै उठ्छ है। घर त आए जस्तो छ मलाई। अझ एउटा कुरा बताउँ, यो रिस कहाँ उठ्छ? कसैले रिस उठेछ भन्छ नि, त्यसलाई सोध्नुहोस् है त कहाँ उठेको छ भनेर। म बताइदिउँ कहाँ उठ्छ? रिसाएका मान्छेको निधारमा हेर्नु त्यत्रो गाँठो परेको हुन्छ यहाँ, होइन? त्यही हो रिस। हामी संसारका मान्छेको रिस त देखिन्छ तर अस्ताउँछ, हराउँछ। किन? सामान्य क्रोध हो। पर ब्रह्माजीको क्रोध असामान्य हो, हराएन। के भयो भन्दा एउटा बालकको रूपमा प्रकट भयो। बालकको रूपमा त्यो क्रोध प्रकट भयो। अनि प्रकट भएर के भन्छन्? नामानि कुरु मे धात स्थानानि च जगद्गुरु। ब्रह्माजी मेरो नाम बताउनुहोस् के हो, अनि काम बताउनुहोस्, अरू स्थान बताउनुहोस्। ब्रह्माजीले भन्नु, प्रकट हुँदा हुँदै रोयो, त्यहाँ तिम्रो नाम रुद्र हुनेछ है। देख्नु, 11 त नाम बताउनु भयो, 11 स्थान बताउनु भयो, 11 पत्नी बताउनु भयो, परन्तु काम एउटै बताउनु भयो, सृष्टि गर। अब रुद्र भगवानको सृष्टि भूत प्रेत पिशाच यक्ष राक्षस। एक दिन ब्रह्माजी हेर्न भनेर जानुभयो, चलो मेरो सन्तानले सृष्टि कस्तो गरे, अब भूत प्रेत त भइगए। ब्रह्माजीलाई देखे त खानेकुरा सम्झेर झम्टन गए। ब्रह्माजीले भन्नु त यो सृष्टि त मैलाई खतरा भयो, बाबु तिमी प्रलयका देवता हौ, सृष्टि के गर्न सक्दैन, जाऊ तपस्या।